आँखा प्लास्टिकै हो कि के हो? उफ्रिन्छ त लुङ तुङरुङ तुङरुङ। मा कसम। लासो फ्याफुल्ला, सबैलाई स्वागत छ युङसाङ भ्लगमा गाइज हैन। जहिले किन यसले कोठामा मात्र भिडियो बनाउँछ भनेर सोचिरहनु भएको होला हैन गाइज। केही छैन, म यहाँ 4-5 दिन 5-6 दिनदेखि यहाँ बाहिर निस्किन पाइरहेको छैन, त्यही भएर बहराइनको बाहिरको झझल्को मैले हजुरहरू सामु देखाउन पाइरहेको छैन क्या गाइज। त्यही भएर अहिले कति 5-6 दिन भयो कोठामै बसिरहेको, त्यही पनि केही छैन, ट्राई गर्छु होइन गाइज। जब बाहिर निस्किन्छ तब अनि ल्याम्म भिडियो हानिन्छ बाहिरको भ्यूहरू टक्क लाएर। त्यही हो, केही छैन गाइज होइन, धैर्यता गर्नुपर्छ। लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर्न नबिर्सनु गाइज होइन। त्यही हो, दामी दामी अब यो बहराइनको दामी दामी भिडियोहरू आउँदैछ, खतरा खतरा भिडियोहरू आउँदैछ। अहिले बाहिर घुम्न जानु पाइरहेको छैन के, यहाँ अलिकति समय भन्दा पनि खोइ के सिस्टम नमिलेर घुम्न बाहिर निस्किन पाएको छैन। त्यही भएर अहिलेसम्म पनि म कोठाको कोठामै छु गाइज, नरिसाउनु होला। यो बहराइन पुगेको मान्छेले किन रुमभित्रको मात्र भिडियो बनाइहाल्छ भनेर चाहिँ नसोच्नु होला है गाइज, किनकि अलिकति प्रब्लम छ, त्यही भएर पनि हो होइन। अनि चाँडै आउँदैछ दामी दामी भिडियोहरू, दामी दामी ठाउँहरूको, बहराइनको ठाउँहरूको दामी दामी भिडियोहरू आउँदैछ गाइज। किप वाचिङ, त्यही हो। अनि लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर्न नबिर्सनु होला है गाइज, त्यही हो। पुऱ्याइदिनु पऱ्यो यसो 3K को टार्गेट छ गाइज होइन, 3K यसो पुऱ्याइदिनु पऱ्यो सबैले। सेयर सब्सक्राइब लाइक कमेन्ट गरिदियो भने त यसो मलाई पनि हौसला बढ्छ कि भन्ने अनुभव फिल होप छ कि गाइज। त्यही भएर लाइक कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। आज दिउँसोभरिको पनि यता अब यताउति कतै गइयो भने जाने प्लान त थियो, तर यहाँ सिस्टम मिलिरहेको छैन, त्यही भएर हेरौँ के हुन्छ होइन, हेर्दै जाउँ। के गरी बाहिर जान पायो भने यसो बाहिरको भ्यूहरू पनि देखाउने छु गाइज। बाहिर निस्किन नसक्नु कारणले मैले भिडियो बनाएन गाइज होइन। बाहिरको भिडियो बनाउन अलिकति बाहिर निस्किएर बहराइनतिर घुमघाम गर्नलाई गरेर मैले भिडियो बनाउन सकिरहेको छैन, किनकि मलाई यहाँबाट बाहिर निस्किन दिएको छैन। त्यही भएर गाइज धैर्य गर्नुहोला, धैर्यता नै सफलता हो भन्छन् होइन, धैर्य गरौँ। अनि आज अहिले चाहिँ बेलुका भयो, रात परिसक्यो, खाना मगाएको छ होइन, खाना खाइन्छ। तर खाना चाहिँ अब आज चिकन खाना मगाइदिएको छ मैले, टक्क लाएर होइन, चिकन खाना मगाएको छ गाइज होइन। आज चिकन खाना खाइन्छ। साँच्ची यार, एउटा अझ यो विदेशतिर त यो प्लास्टिकको चामलको भात हुन्छ भन्ने सुनेको छु होइन। आज चाहिँ टेस्ट गर्नु पऱ्यो है टक्क लाएर, प्लास्टिकको चामलको भात हो कि के हो, आज टेस्ट गर्छु गाइज होइन। Let's see के हुन्छ होइन, टेस्ट गरौँ। त्यही आज यसो गफसफ गरौँला होइन, तितो मिठा अनुभवहरू के कस्तो भयो, 5 दिन 6 दिन भयो आज यता बसेको, के कस्तो अनुभव भयो होला भन्ने कुराहरू आज सेयर गरिन्छ। त्यही हो, भिडियो चाहिँ हेरिराख्नु होला नि गाइज होइन। मेन कुरो भनेको आज प्लास्टिकको खानाको टेस्ट गरिन्छ हो कि होइन है गाइज, let's see. भात चाहिँ पुरा उसको के अरे चामल चाहिँ प्लास्टिकको हो कि होइन चेक गरौँ न, मैले सुने अनुसार चाहिँ।
प्लास्टिकै हो कि के हो? उफ्रिन्छ त लुङ तुङरुङ तुङरुङ। मा कसम। उफ्रिन्छ त यार। लु आठा के हो? ल उफ्रिन्छ त। ल लु यो त कसम, यो त यार उसको होला यार, यो त प्लास्टिकको। के गर्नु, खानै पर्यो यार। लु ल उही उफ्रिन्छ, तुरुङ तुरुङ उफ्रिन्छ है। ल ल यस्तो नि हुन्छ र चामल उफ्रिन्छ त यी। ल मा थट यो भएन गाइज। यसरी चामल खान थाल्यो भने मान्छे के गर्नु, भोक मेटाउनलाई खानै पर्यो यार। मलाई त शङ्का त लागेको थियो, शङ्का त लागेको थियो यार। यो त यार उफ्रिन्छ त, बुरुक बुरुक उफ्रिन्छ त यार। अब लास्ट एकचोटि गरी हेरौँ के अन्त खानै पर्यो। म चामलै प्लास्टिकको चामल गाइस यार। यो त कसम ल यार बुरुक बुरुक उफ्रिन्छ यी। ए ल ल यार लु। खाना त खाइसक्यो केटा हो है, तर के खायो के खायो, प्लास्टिकको खायो कि के को खायो कुन्नी। ल यही हो केटा हो डल्लो, अघि बुरुक बुरुक उफ्रे डल्लो यही हो गाइज। के भन्ने अब। यस्ता छन् यार, डल्लो पारेर चेक गरेको बुरुक बुरुक उफ्रिन्छ, के भन्नु अनि। ल यही हो ल अघिको डल्लो भात खाएको। अघि देखिहाल्यो होइन, मलाई त शङ्का त लागेको थियो, लाग्न त झट्ट हेर्दाखेरि होइन सम्झना आइहाल्यो कि अघि टिकटक हेर्दै थिएँ, टिकटकमा अनि त्यो एकजनाले त्यो भात डल्लो पारेर उफारेको देखेँ कि, अनि मलाई पनि त्यस्तै गर्न मन लाग्यो, गरेको उफ्रिन त उफ्रियो, तर चामलको साँच्चीकै चामल पर्यो कि नभए अब प्लास्टिकको पऱ्यो, अलिक हल्का कन्फ्युज भयो। उफ्रिनु त बल जस्तो उफ्रिएको थियो, मजाले उफ्रिएको थियो। ल केटा अब भनिदिनु पऱ्यो अब टक्क लाएर होइन। अब त्यसलाई अब 6 दिनसम्म त्यस्तै भात खाइरहेको थिएँ मैले खाना चाहिँ होइन, तर अब प्लास्टिकको हो कि साँच्चीकैको चामल हो, म कन्फ्युज भएँ केटा हो यार। यसो अब केटाहरूले अब यसो कमेन्ट गरेर भनिदिनु पऱ्यो, चामल खाइरहेको थिएँ कि मैले प्लास्टिकको चामल खाइरहेको जस्तो लागिरहेको थियो होइन। आज टेस्ट गरेको शङ्का त लागेको थियो, लाग्न त देखिहाल्यो अघि यो भिडियोमा होइन, अघि योभन्दा अघि के भन्नु यार। अब यसो हेर्दाखेरि खाना खाँदाखेरि अब नेपालमै खाएको जस्तो स्वाद त आउनु त आएको थियो, तर अब खै शङ्का लागेको थियो, टेस्ट गरिदियो। अब टेस्ट गर्दा बुरुक बुरुक उफ्रिन्छ त मा, के भन्नु अनि।
तनाव भयो त गाइज। होइन, एक बितै लामो लामो छ क्या, यस्तो लामै छ क्या, लामो त गेडा त अब डल्लो पारेर उफारेको थियो त। ओहो, तनाव। खाना त खाइयो, अब के खाइयो के खाइयो भइरहेको थियो, टेस्ट हानिदियो। ल गाइज, अब म पनि अब कति 9 बजी छ, सुत्नु पऱ्यो। ठ्याक्क 9 बज्यो, 9:15 भएछ। अब त कोही छैन बाहिर, सुत्नु पऱ्यो गाइज, त्यही हो। ढोका सोका लाग्यो, अब के गर्नु ल। ल गाइज, गुड नाइट है, गुड नाइट ल, गुड नाइट।